आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका तमाम दर्शकहरूको स्वागत र न्यानो मायाको लागि यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। देश विदेशमा रहेर हाम्रो यस कार्यक्रम हेरिरहनुभएका तमाम श्रोताहरूलाई, दर्शकहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हरेक हप्ता जस्तै यो हप्ता पनि हामीले साप्ताहिक संवाद कार्यक्रममा नयाँ विषयवस्तु लिएर आइसकेका छौँ। आजको बालबालिका भोलिको कर्णधार। आजको बालबालिकाका चौतर्फी विकासका लागि, मुलुकको समृद्धिका लागि यो भूमिका पक्कै पनि सराहनीय हुन सक्छ। बालबालिकाहरूलाई चौतर्फी विकासका लागि अगाडि बढाउँदै गर्ने संस्था, आयोजक संस्था ट्रिभियल फेसन कन्सर्न पालीले आयोजना गरेको गोकर्णेश्वर नगरपालिकाको समन्वयमा लिटिल आइडल नेपाल 2024 सिजन 5 का सहभागी हाम्रा भाइ बहिनीहरूलाई हामीले स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ। हाम्रो स्टुडियोमा आइसक्नु भएको छ सिनियर विनर अभिश्री जोशी श्रेष्ठ, नमस्ते।
नमस्ते।
त्यसै गरी first runner up Angel Pokharel, नमस्ते।
नमस्ते।
त्यसै गरी सेकेन्ड रनर अप आर्यना लामा हुनुहुन्छ, नमस्ते। त्यसै गरी विनरमा मनन जङ कार्की हुनुहुन्छ।
नमस्ते।
यहाँहरू सबैजनालाई टेलिभिजनमा यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यहाँहरू विनर हुँदै गर्दा, फर्स्ट रनर अप हुँदै गर्दा, सेकेन्ड रनर अप हुँदै गर्दा अनि विनर हुँदै गर्दा कस्तो खालको अनुभूति गर्नुभएको छ, म सोध्न चाहन्छु आर्यना लामालाई।
मलाई हजुर, मलाई सेकेन्ड रनर अपमा मेरो नाम बोलाउने बित्तिकै like I was in shock है। I was like a shock, किनभने I did not expect. तर मैले धेरै आफ्नो हार्डसिप हालेको छु, मैले धेरै नै यसमा आफ्नो लगनशील पूर्ण गरी काम गरेको छु। त्यसैले म यो जति मैले अहिले टाइटल पाएको छु नि त्यसको लागि म धेरै नै खुसी छु।
तपाईँले जब टाइटल पाउनुभयो अभिश्री जोशी श्रेष्ठजी, यो टाइटल लिँदै गर्दा कसलाई पहिला सम्झिनुभयो?
हजुर, मैले फर्स्टमा सम्झेको होइन मेरो मामु हो, किनभने मामुले मेरो हुन्छ नि यो होल जर्नीभरि इन्सपिरेसन दिइसिन्थ्यो होइन, मेरो इन्सपिरेसन मोडल नै हो मामु। मामुले मलाई हरेक कुरामा believe in yourself, never give up, अनि जहिले मलाई मोटिभेट गर्थ्यो। अनि उहाँ मामुको एन्डलेस लभ सपोर्टले गरेर नि मैले मामुलाई सम्झेँ, किनकि मामुले नै गरेर म यहाँ पुगेको थिएँ।
एन्जल पोखरेलजी, यहाँले त्यो ताज जतिखेर पहिरिनु भयो नि, त्यहाँ यहाँलाई कस्तो लाग्यो?
हजुर, त्यति बेला म एकदमै सकमा थिएँ किनकि त्यो एक्सपेक्ट गरेको थिएन। तर त्यो हामीले यो प्रोग्राम गर्दाखेरि हाम्रो मेन्टर र हाम्रो फ्यामिलीबाट मैले धेरै नै सपोर्ट पाएको थिएँ र त्यसले पनि एकदमै ह्युज डिफ्रेन्स ल्याएको थियो। सो त्यसैले हाम्रो मेन्टरहरूले गरेको सपोर्टले गरेर पनि ताज लाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी फिल भएको थियो, किनकि आफूले गरेको त्यो कामहरू सम्झी अनि उहाँहरूले पनि हामीलाई दिएको सपोर्ट सम्झिँदाखेरि आजदेखि यो सबै कुराको अन्त भयो र राम्रै पारामा अन्त भयो भनेर खुसी छु।
हाम्रो विनर मननजङ कार्कीजीलाई कस्तो लागेको थियो?
खुसी नै लागेको थियो। मेरो साथीहरूले मलाई तिमी नै जित्छौ भनेर मोटिभेसन पनि दिएको थियो। मेनली मेरो ममले चाहिँ मलाई सपोर्ट दिइसकेको थियो र मैले त्यो मलाई लागेको पनि थिएन कि म विनर हुन्छु भनेर, त्यसैले म एकदमै खुसी छु।
तपाईँहरू यो फिल्डमा आइराख्दा म मेरो लागि मात्रै गर्छु भन्ने सोचेर आउनु भएको छ कि परिवारको लागि गरौँ, देशको लागि केही गरौँ भन्ने लागेर आएको छ? यहाँलाई म सोध्न चाहन्छु,
म त आफू र मेरो परिवार दुवैका लागि गर्न आएको थिएँ। अनि म केही गरी यो जित्यो भने र मैले यसको टाइटल पाएर म आफ्नो देशको लागि नि म नेसनल इन्टरनेसनल मोडल बन्ने सोचमा म आएको थिएँ।
यहाँको सोचाइ के थियो?
मेरो सोचाइ म अब सरहरूले नै गरेर हो, शैलेन्द्र सर र राजेन्द्र सर र लिटल आइडलको टिमले गरेर नै हामी यहाँ यो प्लेटफर्ममा आउन पायौँ, हामीहरू भाग लिन पायौँ। सरले नै गरेर हो हामीहरू यहाँ आइपुगेको। म गर्छु, म जित्छु भनेर आएको थिएँ। माम बाबाले नै गर सक्छौ भने you can do it भनेपछि आऊ अघि बढ, यस्तै इसिएजहरूमा लिऊ भाग भनेर भन्नुभयो। अनि मैले पनि ल हुन्छ भनेर अनि अघि बढे, गरौँ, जितौँ भनेर।
एन्जल पोखरेलजी, यहाँले कम्पिटिसनमा जाँदै गर्दा साथीहरूले मलाई जित्न सक्दैनन् भन्ने लाग्थ्यो कि मलाई सबैले जित्छन् जस्तो लाग्थ्यो?
हजुर। त्यस्तो सोचाइ राखेर चाहिँ कहिले नि अगाडि चाहिँ बढ्न सकिँदैन। जहिले पोजिटिभ थिङ्किङ राख्ने हो, तर पोजिटिभ थिङ्किङ राख्ने भन्दैमा चाहिँ म अरूभन्दा गतिलो छु, म सबैलाई जित्छु भन्ने सोचाइ चाहिँ राख्नुहुन्न। तर अब मैले आफ्नो बेस्ट दिएकै हो र त्यसको पनि मैले फल पाएँ पनि र खुसी नै छु, तर त्यस्तो सोचाइ राखेर चाहिँ म कहिले अगाडि बढ्न चाहेको थिइनँ।
यहाँलाई मनोरञ्जन कार्कीजीलाई साथीहरूले जो कम्पिटिसन गर्दै थिए त्यो कम्पिटिसन गर्दाखेरि कसले चाहिँ जित्ला जस्तो लागिरहेको थियो? मै जित्छु जस्तो लागिरहेको थियो कि साथीहरूले जित्छन् जस्तो लागिरहेको थियो?
ओभियसली मलाई त म जित्छु जस्तो लागेको पनि थिएन, मलाई त हितेशले जित्छ जस्तो लागेको थियो।
कसरी यहाँले जित्नुभयो त?
खै अब
जस मेहनत प्रयास पक्कै थियो होला धेरै, होइन? ट्यालेन्सी पनि थियो होला, त्यसले गर्दा पनि जितेको हुनसक्छ। अभिश्री जोशीजी, यहाँले यो ताज पहिरिँदै गर्दा, आफ्नो मम्मीलाई सम्झाउँदै गर्दा अनि आफूलाई सिकाएको संस्थाले कसरी आफूभन्दा अगाडिको ब्याजहरूलाई राम्रो लगेको छ र आफ्नो ब्याजलाई राम्रो लगेको छ र योभन्दा पछाडिको ब्याजलाई कसरी लैजान्छ जस्तो लाग्छ, कति विश्वास लाग्छ आफ्नो संस्थाप्रति?
हजुर। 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 लग्न सकिन्छ होइन, अब टाइम म्यानेजमेन्ट भयो, अनि त्यसपछि प्रोग्राम टाइममा सुरु हुनु पर्यो, सबैजना आउनु पर्यो टाइममा, सबै सुरु अब जे जे भनेको छ त्यही अर्डरमा जानु पर्यो। अनि त्यो गऱ्यो भने म्यानेजमेन्ट पनि हुन्छ अनि राम्रो नै हुन्छ।
आर्यना लामाजी, यहाँले यो फिल्डमा आउँदै गर्दा म भोलि यो फिल्डलाई नै कन्टिन्यू अगाडि बढाएर लैजान्छु भन्ने लाग्छ कि म केही समयको लागि यो यसो यो टाइम पास गरौँ भनेर आएको जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
हजुर। म त यही फिल्डमा जाउँ। इनकेस म त बच्चैदेखि नै लाइक मोडलिङमा इन्ट्रेस्ट थियो, म चाहिँ त्यसलाई यही प्लेटफर्ममा आएको हो। इनकेस म यो प्लेटफर्ममा केही टाइटल पाएँ भने म योभन्दा बढी बढ्न पाओस् भन्ने म त्यो सोचले आएको छु यो प्लेटफर्ममा।
यहाँलाई जस्तो कि यो यही बाटोबाट अगाडि बढ्दै गर्दाखेरि एजुकेसनमा कतै अप्ठ्यारो पर्ने, टाइम दिन नसक्ने त्यस्तो खालको परिस्थिति हुन्छ कि हुँदैन?
अह, भएन।
कसरी म्यानेज गर्नुहुन्छ त्यो कुरालाई?
मैले मेरो बाबाले र मलाई यो टिम म्यानेजमेन्टले धेरै सहयोग गरेको छ, किनभने यो टिम म्यानेजमेन्टको टाइम जस्तै 2 घन्टाको ट्रेनिङमा जाने 5 बजे, आउने 7 बजे, 8 बजे, त्यो टाइम म्यानेजमेन्ट ठ्याक्क थियो। मेरो बाबाले लिन आउने बेला म घर गएर पढ्थेँ, मैले स्केड्युल बनाउँथेँ, त्यसको वाइज म गइरहेँ। अनि त्यसमा मलाई के पढाइमा गाह्रो साह्रो केही भएन मलाई त्यस्तो कुरामा।
जस टाइम म्यानेजमेन्टमा यहाँले महत्त्वपूर्ण भूमिका खेलेर दुवै पक्षलाई, दुइटै चिजलाई अगाडि सँगसँगै लैजाने योजना बनाएर अघि बढिराख्नु भएको छ।
हजुर, फोकस गर्न। हजुर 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 हजुर।
यहाँको के छ यो टाइम म्यानेजमेन्टको सवालमा?
मेरोमा चाहिँ टाइम म्यानेजमेन्ट वाज the key होइन। टाइम म्यानेजमेन्ट बिना केही हुँदैन थियो। टाइम म्यानेजमेन्ट नै राम्रो हुन्छ। अब मैले चाहिँ होइन स्लिप हुन्छ कि रेस्ट हुन्छ, पढाइ, एउटा स्केड्युल बनाएको थिएँ। आउने स्कुलबाट हामीहरू बसमै आउँथ्यौँ, बसमा आउँथ्यौँ, यहाँ जान्थ्यौँ, अनि 2 घन्टा हाम्रो ट्रेनिङ हुन्थ्यो उसले भने जसरी नै। अनि घर गएर अब मुखसुख धोएर एकैछिन बस्थ्यौँ, मामुले खाना दिइसिन्थ्यो, खाना खाएर पढ्न जाने। अनि त्यसपछि त्यसरी नै म्यानेज गऱ्यो भने म्यानेजै गरेको भएर मलाई सजिलो भयो। एउटा सानो स्केड्युल बनाउँथेँ, यति बजी यो गर्छु, यति बजी यो गर्छु र यति बजी यो गर्छु भनेर मैले बनाएको थिएँ। त्यही फलो गरेको भएर मलाई त्यस्तो गाह्रो भएन।
यहाँलाई टाइम म्यानेजमेन्ट गर्न कतिको गाह्रो भयो?
त्यस्तो गाह्रो भएन, किनकि सरहरूले चाहिँ अब सबै स्कुलको म्यानेजमेन्ट वाइज अब सरहरूले स्कुलको सबैजनासित कुरा गरी त्यसरी नै टाइम म्यानेज गर्नुभएको थियो। सो उनीहरूले भने जसरी मेरो पनि टाइम स्केड्युल थियो। अब हामी जहिले स्कुलमा जाने अनि स्कुलबाटै हामीलाई बस लिन आउँथ्यो अनि हामी त्यहाँ जान्थ्यौँ अनि त्यही हामीलाई सरहरूले खानाहरू त्यही सप्लाई गरिदिनुहुन्थ्यो अनि त्यही गर्ने अनि त्यसपछि घर जाने अनि खाना खाएर पढ्ने अनि त्यही रिपिट हुन्थ्यो। सो त्यस्तो गाह्रो चाहिँ केही भएको थिएन।
कार्कीजीले कसरी गर्नुहुन्छ?
मेरो केही स्केड्युल थिएन, म जान्थेँ। हाम्रो 2 घन्टाको हुन्छ त्यो प्र्याक्टिसहरू। सरले दिदीहरूले भनेको जस्तो सरले के के आफ्नै ट्रेनिङ दिइसिन्थ्यो र खाना पनि सप्लाई गरिसिन्थ्यो। मम्मीले चाहिँ होमवर्क गर अनि खाजा खाँदा सजिलो हुन्छ भनिरहेको थियो, त्यसैले म त्यही गर्थेँ अनि धेरै गाह्रो पनि भएको थिएन।
यहाँलाई कसले प्रेरणा दियो?
मलाई त मेरो मम्मीले भनौँ, मेरो मम्मीले मलाई धेरै नै सपोर्ट गर्नुभयो।
फर्स्ट स्कुल भनेकै घर हो, त्यसमाथि फर्स्ट टिचर भनेकै मम हो होइन?
हजुर, मम्मी, हजुर।
अब ममले जुन कुराहरू दिनुभयो त्यही बाटोमा हिँड्दै गर्दा राम्रो हुँदो रहेछ कि नराम्रो हुँदो रहेछ?
राम्रो हुन्छ, मम्मीले भनेको सबै कुरा सही हुन्छ, म त यति भन्छु। किनभने हामीले जहिले पनि मम्मीकै कुरा सुन्नुपर्छ। अब आफ्नो मम्मीलाई त हामीले अहिले जुन जीवन जिइरहेको छ नि, त्यो मम्मीहरूलाई त पहिल्यै थाहा हुन्छ नि त, यो जीवनमा कस्तो हुन्छ, मेरो बच्चाको कसरी ख्याल राख्ने, अहिलेको सराउन्डिङ इन्भाइरोमेन्ट मान्छेहरू कस्तो हुन्छ, मान्छेहरूको बानी व्यवहार स्वभावहरू मम्मीहरूलाई त पहिल्यैदेखि अलरेडी थाहा हुन्छ नि त। त्यसैले जहिले नै मम्मीकै कुरा सुन्नुपर्छ। म त मम्मीकै कुरा सुनेर चाहिँ यतासम्म आइपुगेको छु।
अनि यो फिल्डमा मम्मीले लङ लाइफ जानुपर्छ भन्नुभएको छ कि के छ?
हो, मेरो मम्मीले अब तिम्रै चोइस, अब किनभने मलाई त यो मोडलिङमै धेरै नै छ नि त, अनि तिमीलाई यसमै छ भने यसमै जाऊ, तिमीलाई यसमै राम्रो हुन्छ, अरूमा त्यस्तो इन्ट्रेस्ट छैन भने अब इन्ट्रेस्टै नभएको कुरामा गएर त हामीले के पाउँछौँ त, त्यसलाई यसमै जाऊ भन्नुभयो मेरो मम्मीले त मलाई।
ल ठिक छ। अनि यहाँको चाहिँ
मामुले अब तिमीलाई के बन्न मन छ तिम्रो सोच हो त्यो, तिमी आफै अघि बढ, तिमीलाई के जे ठिक लाग्छ त्यही गर्ने हो, हामीले भनेर होइन। किनकि मामु बाबाले गएर अब हाम्रो त लिइदिने होइन नि त, सो हामीले आफै गर्नुपर्छ नि त। त्यही भएर मामु मात्रै होइन, बाबा दिदी तिनैजनाले मलाई के भन्नुहुन्थ्यो, तिमीलाई जे ठिक लाग्छ त्यही गर, किनकि हामीले भनिदिने काम हो, हामीले दिने काम हो, हामीले दिएपछि तिमी राम्रोसँग गर भन्नुभएको छ मलाई चाहिँ।
रनिङ त आफै गर्नु पर्यो नि होइन?
हजुर,
बाटो देखाइदिने काम चाहिँ मामु बाबाको प्यारेन्ट्सको भयो होइन?
माम बाबा।
हिँड्ने त आफ्नो काम हो नि होइन?
हो हजुर,
त्यसमा आफू हिँड्ने चाहिँ योजना राम्रोसँग बनाउनु भएको छ, पढाइलाई पनि सँगै लैजाने अनि यो फिल्डलाई पनि सँगै लैजाने भन्ने योजना छ, त्यो एकदमै राम्रो योजना हो।
हजुर, हजुर।
अनि मनोरञ्जन कार्कीजी, यहाँको के छ, कसको प्रेरणाले यहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ?
हजुर। मेरो त सबभन्दा धेरै मेरो मम्मीले नै मलाई जे गर्नु छ गर, तर राम्रै गर्नुपर्छ, अरूको लैलैमा नहो भन्छ क्या। अनि सेकेन्डमा चाहिँ मेरो साथीहरूले पनि मलाई तिमीले राम्रो गर, तिमी नै जित्न पनि सक्छौ भनेर इन्सपिरेसन दिएको थियो।
अनि बाबाले चाहिँ गर्नु भएन?
बाबाले पनि गर्छ।
हो, बाबाले पनि गर्नुभयो नि होइन? मामुले जति गर्नुहुन्छ बाबाले पनि त्यति गर्नुहुन्छ नि होइन? बिर्सिनु हुँदैन नि त। अनि पोखरेलजीको के छ,
मेरो पनि मामु नै हो। मामुको पहिल्यैदेखि फिल्ड पनि मामुको नि मोडलिङ फिल्डमै होइसिन्थ्यो। अनि पहिल्यैदेखि त्यसै कुरामा युज टु भएर मामुले त मलाई सपोर्ट गरिसिन्थ्यो। अनि बाबाले पनि तिमीलाई गर्न मन छ भने गर, बच्चे छौ, बच्चेमा त हो सबै कुरा एक्सपिरियन्स गर्न पाउने भनेर दुवैजनाले मलाई एकदमै सपोर्ट गरिसेको।
जतिखेर शिरमा ताज पहिरियो नि, पहिरिँदाखेरि आँखामा आँसु आयो कि मुखमा ओठमा मुस्कान आयो?
मेरो त दुइटै आयो भन्ने हुन्छ, किनकि अब त्यति प्र्याक्टिस गरेको थियो, माम बाबाले पनि कति कुरामा लाइक गाह्रो भएको थियो, किनकि आउन लिन त्यस्तो गर्न नि गाह्रो हुन्थ्यो। अनि हामीले पनि डेली प्र्याक्टिस गर्ने, अनि अब सरहरूले पनि यति लाइक इन्करेज गर्ने सपोर्ट गर्ने भएर अनि त्यसपछि खुसी पनि थियो, त्यो मिक्स इमोसन थियो, किनकि अब यत्रो जित्यो भनेर नि खुसी पनि हुन्छ, अनि अब यत्रो बल्ल लाइक काम गरेको सबै पे अफ भयो भन्ने, त्यही भएर आँसु खुसी दुइटै थियो।
दुइटै थियो। अनि यहाँलाई सङ्गीत गीततर्फ कतिको इन्ट्रेस्ट छ?
राम्रै लाग्छ गाउनमा, त्यस्तो राम्रो नभए नि सुन्न मजा आउँछ, किनकि
राम्रो लाग्छ? कसको गाना सुन्नुहुन्छ बढी?
म त्यही अब सबै अहिले त अब लाइक सबै कुराहरू ट्रेन्डमा हुन्छ, अब हामी त त्यही अहिलेको बच्चाहरू सबै फलो गर्ने त्यही हो। तर अब singing is a part of a therapy भन्ने हो, त्यही भएर सुन्ने मजा आउँछ, त्यही हो।
कुनै आफूलाई गाना गाउन यो चाहिँ गाउन पाए गाउँथेँ जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो कुनै पनि लाग्दैन। ल ठिक छ। भनेपछि यो फिल्डभन्दा बाहेक अर्को फिल्डमा चाहिँ जान अलिक गाह्रो छ।
हजुर।
ठिक छ। मननजी, तपाईँलाई सबैभन्दा मनपर्ने गीत गाउने मान्छे को हो?
हजुर।
कुन गीत मनपर्छ?
अब सबै मनपर्छ, अब के भन्नु।
सबभन्दा राम्रो चाहिँ को लाग्छ?
हजुर।
सबभन्दा राम्रो गाना कसको लाग्छ? कुन गाना राम्रो लाग्छ?
अरिजित सिंहको।
के गाना हो त्यो?
खै धेरै जसो सुनेको छु,
एक सेन्टेन्स आउँदैन? आउँदैन।
अङ्कलले सुनाइसन्थ्यो अनि
त्यो चाहिँ नि मनपर्छ, धेरै मनपर्छ, तर आफूलाई कण्ठ चाहिँ छैन। त्यो ठिक हो नि, कहिलेकाहीँ चाहिँ बिर्सिन सक्छ होइन। अनि यहाँलाई गाना गीत सङ्गीतमा कतिको मनपर्छ?
मलाई गीत नै रमाइलो लाग्छ, नाच्न रमाइलो लाग्छ, किनकि मेरो दिदी नै एउटा डान्सर हो।
हो,
सो मेरो दिजूले नि मलाई डान्स नै सिकाइसिन्थ्यो, तर गाउने हो भने गीत सुन्न नि एकदमै रमाइलो लाग्छ क्या मलाई त्यो।
कुन गाना चाहिँ साह्रै मनपर्ने गाना छ?
मलाई गायक भन्यो भने चाहिँ कुमार सागर हो। अनि उसको गाना फर्स्ट टाइम जब उसको गाना हुन्छ नि, त्यो हावाको लहरसँगै सुन्नुभएको छ होला, हो त्यो उहाँको गाना सुनेर नै हुन्छ नि एकदमै मेलोडियस भनौँ न, एकदमै नै राम्रो लागेको थियो मलाई। अनि यसो मलाई गाना गाउन आउँदैन।
एक सेन्टेन्स भन्नुहोस् त। आउँदैन, तर सेन्टेन्स मात्रै।
हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे।
कति राम्रो शब्द चयन कति मिठो छ होइन।
हजुर,
यहाँलाई गीत सङ्गीतमा कस्तो लाग्छ?
मलाई गाउन धेरै मनपर्छ।
मनपर्छ?
हजुर, मलाई
अनि कुन चाहिँ गाना मनपर्छ त?
गाना त अब उसले भने जस्तो अब जुन आए जुन गाउन सक्ने खालको गाना त्यस्तै हो अब।
जस्तो कि गाना पनि फरक फरक छ नि, अहिलेको युथहरूले चाहिँ मन पराउने गाना अनि पुरानो जमानाको मान्छेहरूले मन पराउने गाना होइन।
हजुर।
नेपालमा त गानाको त चाङ छ होइन।
हजुर।
त्यसमा पनि अब जस्तो कि नारायण गोपालको गाना मन पराउने एउटा जमात छ होइन। नारायण गोपाल नाम सुनेको छ कहिले होइन?
सुनेछु।
नारायण गोपालको मन पराउनेहरू धेरै छन्। अनि त्यसपछि अहिले पछि आएर दुर्गेश थापाका मन पराउनेहरू प्रशस्त छन् होइन। भनेपछि यस्ता धेरै धेरै सङ्गीतकारहरू, गीतकारहरू, गायकहरू छन् होइन। यिनीहरूमध्ये सबभन्दा राम्रो लाग्ने को त यहाँलाई?
मलाई त त्यस्तो हिपहपमा चाहिँ इन्ट्रेस्ट, त्यस्तो हिपहपमा इन्ट्रेस्ट छैन। मलाई त सफ्ट लिरिक्सहरू हुन्छ नि त्यस्तो, जस्तै जोन राई, जोन च्याम्लिङ राई, प्रजिना, त्यस्तो गीतहरूमा चाहिँ धेरै मनपर्ने, लाइक गाउन पनि सजिलो तिनीहरू।
जस्तै एकचोटि एउटा एक सेन्टेन्स गाएर सुनाउनुहोस् त।
गाउन त मलाई अलि लाज लाग्छ।
लाज लाग्नु पर्दैन, किनभने यो फिल्ड भनेको मोडलिङमा आइसक्ने आउने मान्छेलाई त
फेरि मलाई गाउन इन्ट्रेस्ट छ, फेरि म गाउन आउँदैन मलाई।
हो।
हजुर।
अनि सेन्टेन्स चाहिँ भन्न आउँछ,
कुन गीत, जुन गीत भए नि हुन्छ।
जुन जुन भए पनि हुन्छ।
कस्तो लाज लाग्छ मलाई त फेरि, म त लाज लाग्छ, गाउनै लाज लाग्छ।
ल ठिक छ। अनि यहाँले विद्यालय जाँदाखेरि विद्यालयमा अध्ययन गर्ने सिलसिलामा कति पोजिसनमा राख्नुहुन्छ आफूलाई? टप फर्स्ट राख्नुहुन्छ कि टप 10 भित्र राख्नुहुन्छ कि कसरी अगाडि बढाइराख्नु भएको छ?
म त टप 10 कि 5 भित्र त आउनै पर्ने हो, त्यति पढाइ त राख्नै पर्छ, म त्यति भन्छु। त्योभन्दा कम त अलिक कमै हुन्छ मेरो लागि, किनभने लाइक मलाई बच्चादेखि नै पढाइमा मेरो फ्यामिलीले पुरै फोकस गर्न लाउनु भएको छ। मेरो एभरेजभन्दा कमै गएको छैन मेरो आजसम्म।
होइन, पढ्ने हो कि मतलब 10 5 भित्र के अरे टप 5 भित्र पढिरहेको छु जस्तो लाग्छ?
मलाई पढिरहेकै छु जस्तो लाग्छ मलाई त।
ए ल ठिक छ। यहाँलाई चाहिँ अझै अगाडि बढ्नुहोस्, शुभकामना छ।
हजुर, धन्यवाद।
यहाँलाई आफ्नो स्टडीमा कस्तो लागिरहेछ? कुन कुन लेभलमा छु जस्तो लाग्छ आफ्नो क्लासमा?
ठिकै भनौँ। पहिला पहिला त राम्रै हुन्थ्यो, टप थ्रीमा आउँथ्यो पहिला पहिला। अब अहिले अलिअलि घर छ नि एभरेज भइरहेको छ अहिले। यसपालि त बियाली पनि छ हाम्रो, अनि बियाली भएर अब अलिक पढाइमा फोकस गर्नुपर्छ। फिल्ड भनेको एउटा कुरा हो, फिल्ड सँगसँगै हामीले आफ्नो पढाइलाई पनि लग्नुपर्छ। मलाई हजुर फर्स्ट अर्को प्रायोरिटी फर्स्ट पढाइलाई चाहिन्छ।
फर्स्ट चाहिँ नै एजुकेसन हो, अनि आफ्टर then अर्को यो प्रोग्रामहरू हो, पढाइलाई चाहिन्छ। यहाँलाई क्लासमा कति भित्र पर्नुहुन्छ यहाँ?
म टप 10 भित्र पर्छु।
Wow, congratulation. First चाहिँ कहिले हुने,
खै अब धेरै मेहनत गऱ्यो भने हुनसक्छ।
कहिले गर्ने त त्यो?
मेरो त राम्रै गरिरहेको छु म। अब
अझै गर्नु पऱ्यो होइन। यहाँलाई स्टडीमा कस्तो रूपमा लिन सकिन्छ?
मेरो त घरमा अब फर्स्ट प्रायोरिटी भनेकै पढाइ हो। सबैले अब पढाइमा एकदमै फोकस गर, प्रायोरिटाइज गर भन्छिन्छ अनि गर्छु पनि। अब अहिले चाहिँ एभरेज हो, पहिला त राम्रै थियो। अब ठुलो ठुलो क्लास हुँदै गएपछि नयाँ नयाँ कुरा सिकिन्छ, अलिअलि गाह्रो नि हुँदै जान्छ। सो एभरेज चाहिँ हो म चाहिँ।
यहाँहरू जब यो कम्पिटिसनमा जानुभयो नि, कम्पिटिसनमा जाँदै गर्दाखेरि त्यहाँको एकदमै सम्झना योग्य त्यो कम्पिटिसन गरिरहेको बेलामा होइन, को साथी अगाडि आउँछ कि म आउँछु कि भनेर जो जिज्ञासा लागिरहेको हुन्छ कम्पिटिसनमा त त्यो भइरहेको हुन्छ नि, मेहनत एकदम गरिरहेको हुन्छ नि, त्यस्तो बेलामा चाहिँ सम्झना लायकको विषय केही छ?
सम्झना लायकको विषय त्यस्तो त छन त केही छैन यसमा, तर त्यही हो, अलि जिज्ञासा हुने, घरि म जित्छु जस्तो लाग्ने तर मेरो बिग्रियो जस्तो लाग्ने, फेरि घरि उसको राम्रो छ ऊ जित्ला जस्तो लाग्ने हुन्छ नि, दिमागमा धेरै जिज्ञासाहरू आइराख्ने कि क्वेसनहरू आइराख्ने गइराख्ने आइराख्ने गइराख्ने, किनभने कसैको राम्रो हुन्छ फेरि नराम्रो हुन्छ, के हुन्छ के हुन्छ थाहै हुँदैन नि त। अनि
यहाँले कम्पिटिसन जित्दै गर्दा स्टेजमा जब गएर ताज पहिरिनु भयो नि, त्यसपछि ताज यसरी लगाउँदै गर्दा आँखा कहाँ गयो?
हजुर हजुर।
मम्मीतिर गयो, स्टेजमा गयो कि आफूलाई चुज गर्ने जजतिर गयो कि आफूले दिने संस्थातिर गयो कि कतातिर गयो जस्तो लाग्छ?
मेरो चाहिँ फर्स्टमै म मेरो फ्यामिलीलाई हेर्ने, सब कतिजना आउनुभएको थियो, लेटसम्म बस्नुभयो र हेर्नुभयो। अनि कतिजनाले बाहिर बाहिर भनौँ न विदेश देशबाट कतिजनाले भोटिङ नै पठाइदिनु भएको थियो। म फर्स्टमै मेरो फ्यामिलीलाई हेरेँ, फ्यामिली सबैजना चिच्याएर पुरा स्टेजको वरिपरि आएर हुटिङ गर्दो रहेछ, चियरिङ भोटिङ भनौँ न। अनि त्यो मेरो फर्स्टमै मेरो फ्यामिलीकोमा गयो आँखा चाहिँ।
जीवनमा सबैभन्दा खुसी लागेको क्षण कहिले थियो?
यो प्लेटफर्ममा हजुर।
कार्यक्रम।
त्यही सपोर्ट भनौँ, मलाई जब feeling of love and support from my family, किनकि यहाँ कतिजना मेरो हजुरबुवा र हजुरआमा यहाँ नभए नि उहाँहरू बाहिर होइसिन्छ, उहाँहरूको जुन त्यो भोटिङहरू भनौँ, अनि यो गर्दा राम्रो हुन्छ, मेरो नातिनी कति प्यारी, अनि मेरो मामा माइजू, ठुलो मामा ठुलो बाबा सबैजनाले भोटिङ गरेको, अनि मेरो माथि एभ्री स्टेपमा जब म फरवर्ड गएँ नि टप 5मा टप 10मा, एभ्री स्टेप I टुक उहाँहरूले मलाई सपोर्ट गरेको र मलाई बिलिभ गरेकोमा चाहिँ मेरो त्यो एकदमै नै भनौँ न मेमोरेबल मोमेन्ट थियो मेरो।
यहाँले चाहिँ कम्पिटिसन गर्ने बेलामा सबभन्दा धेरै कसलाई सम्झिनुभयो?
हजुर,
कम्पिटिसन गर्दै गर्दा गुरुलाई, सिकाउने गुरुलाई सम्झिनुभयो कि मम्मीलाई सम्झिनुभयो कि स्कुलको टिचरलाई सम्झिनुभयो कि
मैले फर्स्टमा त मेरो फ्यामिलीलाई नै सम्झेँ, किनभने मेरो फ्यामिलीले नै त मलाई धेरै सपोर्ट गरेको हो नि त। अनि
साथी पनि सम्झिनुभयो होला?
सेकेन्डमा चाहिँ मलाई सिकाएको शैलेन्द्र सरहरू, हाम्रो यो टिमलाई चाहिँ सम्झेर अब लास्टमा चाहिँ मेरो साथीहरूलाई सम्झेँ, किनभने साथीहरूले पनि मलाई मोटिभेसनहरू दिइरहेको थियो। अनि
यहाँले स्टेजमा गएर सुरुमा फर्स्टमा स्टेजमा जाँदा कस्तो अनुभूति भयो?
फर्स्टमा जाँदाखेरि त एकदमै डर लागेको थियो, तर बाहिर गएपछि अब सबैजनाको त्यहाँ रियाक्सन हेरेपछि चाहिँ अलि अमेजिङ फिलै भयो, किनकि अब डर हुन्छ नि त भित्र पनि, मैले यो गरेँ भने, मैले त्यो गरेँ भने, कसैलाई केही लाग्यो भने भन्ने हुन्छ नि त। अनि तर त्यहाँ कोहीले पनि त्यस्तो वेमा चाहिँ हेर्नुहुन्न थियो क्या, सबैलाई थाहा थियो यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो भनेर। सबैजना लाइक अब उसको फ्यामिलीबाट उसको यो यो आएको छ, उसले मात्रै अनि हामीलाई सपोर्ट गर्छ भन्ने थिएन क्या। हामी निस्किँदा सबैजना होल क्राउडले नै हामीलाई सपोर्ट गर्ने, चियर गर्ने गरेको थियो। सो त्यस्तो फर्स्टमा त डर लागिहाल्छ अलिअलि, पछि त त्यस्तो केही भएन।
डे वानदेखि ताज पहिरिने बेलासम्म यहाँलाई शैलेन्द्र सरले कस्तो भूमिका खेल्नुभयो?
हजुर। हजुर, एकदमै राम्रो, किनकि सरले यति लाइक मेहनत गर्नुभयो नि हाम्रो लागि, हामीले जति नै मेहनतै गर्नुभएको कि सरले, किनकि अब हाम्रो मात्रै प्र्याक्टिस भन्ने छैन, किनकि सरले पनि अब आफ्नो टिमलाई म्यानेज गर्नुपर्छ, हामीलाई म्यानेज गर्नुपर्छ, किनकि हामी त कति धेरै बच्चाहरू थियौँ, अनि सरको पनि कामहरू भइरहेको थियो, सरलाई नि टाइम म्यानेज गर्नु पर्थ्यो। अनि त्यही भएर सरले एकदमै राम्रो भूमिका खेल्नुभयो, किनकि सरले नै त हो नि यो सुरु गर्नुभएको पनि, अनि त्यही भएर सर त बेस्टै हो नि।
अनि स्कुलले तपाईँले ताज पहिरिँदै गर्दा तपाईँको स्कुलले तपाईँलाई के भन्यो?
स्कुलले सबैजनाले कङ्ग्रेचुलेट गर्नुभयो, टिचर साथीहरू सबैले सपोर्ट गरेको थियो, भोटिङहरूमा नि कति साथीहरूले हेल्प गरेको थियो, अनि टिचरहरू पनि खुसी हुनुहुन्थ्यो। अनि हामीले जितेको अर्को दिन हामीले स्कुलमा गएर लड्डुहरू नि बाँडेको थियौँ सबै तिनजना मिलेर हामी। अनि हामीलाई त स्कुलले पनि सपोर्ट गरेरै त हाम्रो यो प्रोग्राम हुन्छ नि, डेली डेली भन्नाले लाइक इयर इयरको ग्याप ग्यापमा हुन्छ। सो सबैले कङ्ग्रेचुलेट गर्नुभयो।
तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ?
भविष्यमा मलाई लयर बन्न मन छ भविष्यमा चाहिँ।
गुड, राम्रो होइन, धेरै राम्रो।
हजुर, thank you.
यहाँलाई भविष्यमा के बन्ने मन छ?
मलाई त अब भविष्यमा त मलाई के बन्छु त के थाहा, अब अहिलेको लागि चाहिँ अहिले त हामी बच्चै छौँ, अब के बन्छौँ के बन्छौँ भनेर हाम्रो माइन्ड चेन्ज हुँदै जान्छ। त्यही भएर मलाई चाहिँ डक्टर बन्न मन छ। अब
डाक्टर बन्न मन छ। यहाँलाई भविष्यमा के बन्नु जस्तो लाग्छ?
मलाई चाहिँ सक्सेसफुल पर्सन भनौँ न अब, तर भन्नै पर्यो भने मेरो डिजायर चाहिँ डक्टर हो। अब मान्छेहरूलाई हेल्प गर्ने, केयर गर्ने, कतिजनालाई, हजुर, त्यो चाहिँ मेरो इच्छा हो।
सोसियल वर्क गर्ने।
तर at the same time modelling चाहिँ मेरो हबी हो। अनि त्यसले चाहिँ मलाई यस्तो खालको एउटा इमोसन दिन्छ जसलाई चाहिँ मैले आफूलाई आफूलाई एक्सप्रेस गर्न मिल्छ इन अ डिफ्रेन्ट वे। त्यही हो।
यहाँको के विचार छ?
मेरो त स्टडिङ फिल्डमा भन्यो भने चाहिँ मलाई त something successful like IT इन्जिनियरमा, त्यो इन्जिनियरिङमा चाहिँ धेरै नै इन्ट्रेस्ट छ। तर लाइक स्टडिङ फिल्ड अथवा स्टडिङ फिल्डलाई छोडेर अरू फिल्डमा नै गयो भने मलाई चाहिँ मोडलिङ र सिङ्गिङमा चाहिँ धेरै इन्ट्रेस्ट छ। किनभने मोडलिङ र सिङ्गिङमा I can express myself in different हुन्छ नि, पढि नै राख्नु पर्दैन नि, we can feel our self in a free manner होइन। अब आफूलाई मन परेको कुरा गर्न त अब छुट्टै फिलिङ हुन्छ नि त, त्यसैलाई मेरो त यही हो डिजायर।
पछि सिनेमातिर जाने इच्छा छ कि?
छ, अलिअलि छ एक्टिङमा।
अलिअलि छ। यहाँलाई?
हजुर, छ।
छ। यहाँलाई?
अलिअलि।
अलिअलि छ। यहाँलाई?
अलिअलि नै छ।
अलिअलि छ। अनि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर।
यो यहाँहरूले अहिले यहाँ आएर आफ्ना विचारहरू राखिदिनु भयो, आफ्नो एक्सपिरियन्सहरूलाई प्रस्तुत गर्नुभयो, अनि आफ्ना तिता मिठा अनुभवहरू पनि सुनाउनु भयो, होइन? अब यो सँगसँगै यहाँहरूलाई हेरिरहेर बसिरहेका दर्शकहरू जो देशमा र विदेशमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त अब आफ्नो डिजायरमा गइरहनु, यही देशमा छ र कति मान्छेहरू त आफ्नै देशमा बसेर आफ्नो डिजायरहरू फुलफिल गर्न सक्दैन नि त, they can not fulfil their हुन्छ नि ड्रिमहरू। So I want to set किनभने जे गर्नु मन लाग्छ गर्ने के, आफूलाई रोकी नराख्ने। अनि to all the peoples out there, I hope you work hard होइन, जति सक्छ नेपाल नै आइराख्ने, किनभने नेपाल त आफ्नो होम कन्ट्री, माया लाग्छ, आफ्नो फ्यामिली होला यतातिर, आफ्नो नेपालको नि माया गर्ने, अरू देशमा बस्यौँ भन्दैमा त्यहाँको मात्रै ख्याल नराख्ने। So I hope everyone is inspired by us. आफूलाई जे गर्न मन लाग्छ गर्ने, you should not let our feelings just get buried inside our self.
यहाँलाई दर्शकहरूलाई के भन्नु छ?
फर्स्टमा त सबैलाई thank you र मेरो साथीहरूलाई पनि thank you भन्छु म। मेरो प्यारेन्ट्स, मेरो टिचर्स, हाम्रो लिटल आइडलको टिम मेम्बर्स अनि हाम्रो सबै पार्टिसिपेन्टलाई भेरी मच thank you नै भन्छु। अनि म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो भित्र हुन्छ नि, किप बिलिभिङ your self, किनकि आफूलाई बिलिभ नगरिकन कहिले नै अघि बढिँदैन होला। अब मान्छेहरूले भन्छ नि म अघि बढ्नु, अब मान्छेहरूको सोच हुन्छ नि कतिजनाको, यो त आफूलाई आफूलाई अगाडि राख्छ, त्यो सोच्न मिल्दैन। आफूलाई अगाडि राख्नुपर्छ, तर इन अ पोजिटिभ वे हामीले अगाडि राख्नुपर्छ। अनि हामीले जबसम्म आफूलाई बिलिभ गर्दैनौँ हाम्रो प्यासन अगाडि बढ्दैन। त्यही हो, आफूलाई बिलिभ गर्ने र आफ्नो ड्रिम्सहरू जहिले नै फुलफिल गर्न खोज्ने चाहना पर्यो।
यहाँले के भन्न चाहनुहुन्छ
अब
दर्शकहरूलाई?
हामीले आफूले आफूलाई बिलिभ गर्नुपर्छ र गिभअप पनि गर्नु हुँदैन। अब र हामीले चाहिँ अरूबाट इन्सपिरेसन पनि लिनुपर्छ। अनि फेरि अरूको इन्सपिरेसन गर्नु भनेको तिनीहरूको कपी गर्नु होइन, तिनीहरूबाट केही इन्सपिरेसन लिने, गिभअप नगर्ने, यस्तो यस्तो कुरामा थोरै थोरै इन्सपिरेसन लिनुपर्छ।
अनि धन्यवाद पनि त दिनु पर्ला नि, कसलाई कसलाई दिनुहुन्छ धन्यवाद?
मेरो टिचर्स, साथीहरू, मम्मी बाबा, फ्यामिली, मेरो आउट अफ कन्ट्री गएको फ्यामिली मेम्बर्सहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई सपोर्ट गर्नुभएको छ।
यहाँलाई अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
First of all, as Abhishi said, I would like to thank everyone. Main चाहिँ अब मेरो प्यारेन्ट्स अनि शैलेन्द्र सर, हाम्रो टिमहरू, हाम्रो टिम मेम्बर, त्यही हो। अनि सबैलाई thank Thanks भन्न चाहन्छु, किनकि उहाँहरूले हामीलाई धेरै नै हेल्प गर्नुभएको छ होइन, उहाँ नभए त हुने थिएन। अनि अब हेरिरहेको दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूलाई जे गर्न मन छ त्यसमा चाहिँ आफूले एकदमै ध्यान दिनुपर्छ। गर्छु भनेर फेरि त्यसमा मनै नलगाई बसे त हुँदै हुँदैन। अनि अब जहिले पोजिटिभ थिङ्क गर्ने, आफ्नो ड्रिम्सलाई फलो गर्ने, आफ्नो वेलाई फलो गर्ने, आफ्नो प्याथलाई चुज गर्ने नै ठुलो कुरा हो। अनि बाहिर बस्नुभएको दर्शकवृन्दहरूलाई चाहिँ अब आफ्नो मदरहुडलाई नि सम्झिनु, अनि बाहिर बसेर भए पनि तपाईँहरू बाहिर बस्नलाई धेरै गाह्रो छ नि त, आफ्नो ठाउँ होइन अर्काको ठाउँ हो, अनि गाह्रो हुन्छ। त्यहाँ बसेर धेरै मेहनत गरिराख्नु भएको छ, आफूलाई धेरै दबाबमा नि नराख्नु, free live your life in free way, त्यही हो।
यहाँहरू चारैजनालाई आज हामी हार्दिक धन्यवाद भन्दै कार्यक्रम बिट मार्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।